सुनसरीको कप्तानगञ्ज घटनापछि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ चौतर्फी घेराबन्दीमा परिरहेका छन्। ओमप्रकाश मेहताको हत्या भएपछि सुनसरी मात्र होइन, पुरै देश यो घटनालाई लिएर तातेको छ। केहीले यसलाई राज्य असफल भएको आरोप लगाइरहेका छन् भने केहीले राज्यले गरेको दमनकै कारण भएको बताइरहेका छन्। गत आइतबार रातिदेखि सुरु भएको घटना बिहिबारसम्म पनि असामान्य अवस्थामा छ। त्यो भन्दा पनि बढी सो क्षेत्रमा शान्ति स्थापनाका लागि भएका सरकारी पहल पर्याप्त हुन नसक्दा के राज्य अभिभावकविहीन बनेको हो भन्ने सम्मका प्रश्न उठ्न थालेका छन्। यो घटनापछि सुनसरीदेखि काठमाडौँको माइतीघर र संसदसम्म प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको भूमिका र जवाबदेहिता माग भइरहेको छ।
कता लैजाने देशलाई यति बेला तपाईँको हातमा छ। म आशा गर्छु तपाईँले पक्कै पनि हामीले गम्भीर ढङ्गले र सकारात्मक ढङ्गले अझै पनि मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईँहरूको हातमा छ।
प्रधानमन्त्री शाहले अवस्था बिग्रिँदै गएपछि मंगलबार राति संयमता अपनाउन अपिल गरे, तर देशको प्रधानमन्त्रीले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशनमा प्रभावित क्षेत्रमा थप नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गर्दै कर्फ्यू लागू गरी अवस्था नियन्त्रणमा ल्याउने प्रयास गरियो। त्यसपछि घटनाको वास्तविकता पत्ता लगाउन 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। छानबिन समितिलाई घटनाको कारण, सुरक्षा निकायको भूमिका तथा गोली चलाउनु पर्ने अवस्था किन सिर्जना भयो भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। प्रधानमन्त्री शाहले उक्त घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिए। त्यसक्रममा गृहमन्त्री गुरुङ पनि उपस्थित थिए। त्यसक्रममा प्रधानमन्त्री र गृहमन्त्रीले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे छलफल गरेका थिए। प्रधानमन्त्री शाहले परिस्थितिलाई नियन्त्रणमा लिन र नागरिकको धनजनको सुरक्षा सुनिश्चित गर्न निर्देशन दिएका थिए। फेरि मंगलबार गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिएका थिए। त्यसक्रममा सुरक्षा निकायका प्रमुखले गृहमन्त्रीलाई प्राविधिक भन्दा पनि राजनैतिक रूपमा समाधान खोज्न सुझाएका थिए। सरकारले प्रशासनिक जिम्मेवारी समेत हेरफेर गर्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओलाई फिर्ता बोलाएर नयाँ प्रमुख जिल्ला अधिकारी खटाएको छ। साथै कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी, सुनसरीका प्रहरी प्रमुख एसपी तथा सशस्त्र प्रहरीका सम्बन्धित अधिकारीहरूको ठाउँमा समेत नयाँ नेतृत्व पठाइएको छ। प्रहरीले घटनालाई नियन्त्रणमा राख्न नसक्दा सरकारले नेपाली सेना परिचालन गरेको थियो। त्यहाँ नेपाली सेनाले हवाई गस्ती गरेको थियो। कर्फ्यू आदेश जारी भएसँगै सेना परिचालन भएर फिल्डमा खटिएको थियो। हवाई गस्ती गरिएसँगै पैदल र हवाई दुवै मार्फत सेनाले शान्ति सुव्यवस्था कायम गर्ने प्रयास गर्यो भने प्रहरीले पनि ड्रोन मार्फत कप्तानगञ्जको वस्तुस्थिति बुझ्ने काम गरेको थियो। त्यससँगै कोशी प्रदेशका भारतसँग सीमा जोडिएका जिल्लाका सबै प्रमुख नाकाहरूमा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। सम्भावित घुसपैठ, धार्मिक संगठनको आवरणमा नेपाल प्रवेश गर्ने समूह, हात हतियार तथा लागु औषधको अवैध ओसार पसार रोक्न सुरक्षा निकाय मार्फत सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको हो। उक्त घटनापछि प्रधानमन्त्री शाहले पहिलोपटक सुरक्षा परिषदको बैठक समेत आह्वान गरेका छन्।
आज सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठक सम्पन्न भएको छ। यस बैठकले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थितिको बारेमा विश्लेषण गर्दै समीक्षा गर्यो र देशका घटनाहरू सन्दर्भमा पनि विश्लेषण समीक्षा गरेको छ। र यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेरेर यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकार निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकार निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ। र सँगसँगै यो विपदको समय पनि भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीको निर्देशनबाट विपद प्रतिकार्यको लागि विगतमा नभएका कुराहरू समयमै खोज, उद्धार, राहतका कुराहरू सम्पन्न गरेर नागरिकलाई सेवा सुविधा दिने सन्दर्भमा निर्णय भएको छ।
सुनसरी घटनामा घाइते भएका थप एकजनाको बिहिबार उपचारका क्रममा मृत्यु भएको छ। यो आन्दोलनको आगो मधेसका अन्य जिल्लामा पनि फैलिँदै गएको छ। देवानगञ्ज गाउँपालिका 3 का 22 वर्षीय जयप्रकाश मेहताको मृत्यु भएको हो। यस क्रममा सिराहाको गोल बजारमा गोली लागेर बिहिबार थप एकजनाको मृत्यु भएको छ। कर्फ्यू आदेशका बीच दुई पक्षबीच झडप हुँदा गणेश यादवको ज्यान गएको सिराहाका सिडिओ चेतराज बरालले जानकारी दिएका छन्। घटनाले उग्र रूप लिँदा पसलहरूमा चोरी तथा आगजनीका घटना भएका छन् र लाखौंको नोक्सानी भएको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुन बमोजिम कारबाही होला कि नहोला भन्ने चासो त्यत्तिकै छ। घटनापछि सरकारले सुरक्षा व्यवस्थामा व्यापक फेरबदल गर्दै शान्ति स्थापना गर्ने प्रयास जारी राखेको छ। तर पीडितलाई न्याय, घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कारबाही हुनेमा नागरिकमा संशय अझै कायमै छ। कप्तानगञ्ज घटनामा केवल एउटा क्षेत्रीय वा शान्ति सुरक्षाको चुनौती मात्र होइन, यो मुलुकको गृह प्रशासन र शासकीय नेतृत्वको क्षमता मापन गर्ने कडी पनि बनेको छ।
घटनाको गहिरो र निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउन नसकिएमा राज्यप्रतिको अविश्वास अझै चुलिने निश्चित छ, जसको नैतिक र राजनीतिक जवाबदेहिताको कठघरामा अन्ततः प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ नै उभिनुपर्नेछ।